गरेपछि गाउँ गाउँमा मान्छे बसे। काठमाडौँ किन महँगो भयो? माओवादीले चाहिँ दुनियाँ आरोप लाएर चाहिँ मान्छे काट्न सुरु गर्यो। युवाहरू जङ्गलमा गएर मर्नुपर्छ भनेर गाउँ बस्न छोड्यो, विदेश जान थाले। आज मात्रै तपाईँको चाहिँ करिबन करिबन चाहिँ 22 लाख मतदाता, 21,69,000 मतदाता देश बाहिर छ।
त्यो माओवादीको कारणले गरे हो, माओवादीको कारणले हो।
युद्ध भयो, अब के हो? जबर नगए काटिहाल्ने, हेर्नुहोस् है, नगए जङ्गल नगए काटिहाल्ने, जान्न न पृथ्वीनाथ पाखरिन नजाँदा काटिएन, तपाईँ जानुभयो केही गरेन नि।
तपाईँको जस्तै म पनि गाउँकै मान्छे हो, जस्तै माओवादीले मलाई केही गरेन नजान्दाको कुनै परिघटनामा गाउँमा विकृति र विसङ्गतिको विरुद्ध माओवादी लडेको थियो, जसले गलत कामहरू गरे तिनलाई कारवाही गर्यो।
राजनीतिमा जबरजस्त भन्ने हुन्छ होइन? आज यो देश आर्थिक हिसाबले टाट पल्टिनुमा आज थाहा छ माओवादीका प्रत्येक नेताहरूका हो, जिल्ला कमिटी त प्रदेश कमिटी भन्दा लेभलका सबै नेताहरूका काठमाडौँमा कम्तीमा 50 लाख पर्ने चाहिँ 8-10 आना भन्दा कम जमिन छ। काठमाडौँ किन महँगो भयो? गाउँका मान्छे सबै सहर बस्यो। आज गाउँमा एउटा लास उठाउनु पर्यो भने चाहिँ तपाईँको विद्यालय बन्द गर्नुपर्ने अवस्था छ। कहाँबाट सुरु भयो? मान्छेलाई आतङ्कित बनाइयो, गाउँमा आएपछि मार्छ भनियो, जबरजस्ती बन्दुक भिर गरेर छेउछेउमा च्यामाको तिलक केसीलाई काट्दैपछि त्यसको प्रभाव हाँबा झुले जफे अहिलेको तामाकोशी गाउँपालिकालाई परेन।
गणतन्त्र त केपी ओलीलाई त यो गणतन्त्र आउँछ भन्ने त उसले परिकल्पना पनि गरेको थिएन। बैलगाडा चढेर अमेरिका पुगिन्छ र भने जस्ता अहिले तथाकथित त्यस्ता भाषाहरू युज गरिरहेको थियो,
यसलाई प्रश्न पारिदिन्छु है, सुन्नु न।
कि तर उसले नसोचे के
केपी ओलीले भनेको होइन, उहाँहरूले अप्रवंश गर्न सबै पाइयो। केपी ओलीले भनेको के हो? टुक्रो काटेर पठाएर हुन्छ। अहिले तपाईँले यहाँ टुक्रा काट्दै पठाउनु भयो भने त एक शब्द मैले एमालेलाई गाली गरेर नि आउन सक्छ, मान्नु न। काट्दा सन्दर्भ र प्रसङ्ग चाहियो नि त। हामी सात राजनीतिक दल र माओवादी यही गतिले गयौँ भने गणतन्त्र आउँदैन। यही गतिमा हिँड्नु र बैलगाडा चढेर गणतन्त्र आउनु एउटै हो, एउटै हो, हो न।
होइन, उनले त यति परिवर्तन हुन्छ भन्ने सोचेकै पनि थिएन नि। उहाँले एमाले के चाहन्छ भने जनतालाई तपाईँको नैसर्गिक अधिकार र तपाईँको पावर बनाउन एमाले चाहँदैन कि एउटा तपाईँको सेट बनेर ऊ सिनियर बनेर त्योभन्दा तललाई चाहिँ कार्यकर्ता जस्तो लेभल बनेर उसको मातहतमा चलाउन चाहन्छ। तर माओवादीले त्यो होइन कि सर्वहारा वर्गले चाहिँ प्रतिनिधित्व गर्नु पाउनुपर्छ भन्ने आधारमा आज हजुरले यहाँ आफै पनि तपाईँको एउटा युवा लिडर हुनुहुन्छ, त्यही प्रचण्डहरूले जनयुद्ध गर्दै बावजुदै अहिले तपाईँभन्दा धेरै सिनियर नेताहरूको सट्टामा तपाईँ अहिले गाउँपालिकाको क्यान्डिडेट तपाईँ उठ्नुभएको अवसर पाएको चाहिँ यो माओवादीको then हो।
अनि ल
यो कुरालाई तपाईँले स्वीकार्नै पर्छ र म आफू पनि
ए ए ए एमाले अब त है, एमाले मलाई टिकट दियो होइन त, अनि त्यसमा पनि प्रचण्डको then छ।
प्रचण्डकै दिन्छ।
र राष्ट्रियताको सन्दर्भमा नि, राष्ट्रियताको सन्दर्भमा कमल थापा र राप्रपा माओवादी भन्दा धेरै राष्ट्रवादी शक्ति हो।
सिद्धान्त एकदमै सिद्धान्त एउटा, व्यवहार अर्को गर्ने हो क्या। को चाहिँ राष्ट्रवादी?
माओवादी भन्दा राप्रपा भन्ने शक्ति त्यो तत्सम शरणम जनतालाई हामी भारतसँग सुरुङ युद्ध लड्छौँ भनेर जनतालाई हर्र भरम फिजाउने।
ए।
पहिलो भेटमै भुतुकै म पनि देख्न थाले नानी सपनी, माया तिमी आडैमा बस्दा, माया तिमी आडैमा बस्दा, जाडो भए हावाले हानेर ओढे हुन्छ पछ्यौरी तानेर। नमस्ते, म लोकगायिका प्रमिला दोङ। तपाईँहरू हेर्दै हुनुहुन्छ गीत संगीत टिभी।